आज हामी पहिलो सामाजिक सुरक्षा दिवस र सामाजिक सुरक्षा योजनाको शुभारम्भको यस सुखद अवसरमा म यहाँहरू सबैमा बधाई तथा सुरक्षित भविष्यको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अघिल्लो पटक प्रधानमन्त्री हुँदा भनेको थिएँ, यस सरकारले सबैका लागि सबैको सहभागितामा सामाजिक सुरक्षाको योजना लागू गर्छ। आजको यो कार्यक्रम त्यसैको निरन्तरता हो भन्न पाउँदा मलाई खुसी लागेको छ र गर्व लागेको छ। हामी आजको यस कार्यक्रम मार्फत सबैलाई भन्न चाहन्छौँ, हाम्रो राज्य नियन्त्रणकारी यन्त्र वा संस्था मात्रै होइन, आफ्ना नागरिकको अभिभावक पनि हो। यसले भर अभरमा सुरक्षा दिने र श्रम गरे बापत उचित पारिश्रमिक दिने र सुरक्षित भविष्यको सुनिश्चितता गर्ने काम पनि गर्छ। आजको यस दिनसम्म आइपुग्न हामीले धेरै घुम्तीहरू पार गर्यौँ। ती कुराहरू यसभन्दा अघिका वक्ता साथीहरूले, यस अभियानमा सरिक हुनुभएका साथीहरूले, श्रमिक आन्दोलनमा सरिक भएका संस्थाका प्रतिनिधि साथीहरूले सविस्तारै राखी पनि सक्नुभएको छ, मैले दोहोऱ्याइरहनु पर्दैन। आजभन्दा 25 वर्ष पहिले हामीले नै पहिलोचोटि 51 सालमा अल्पमतको सरकार थियो, त्यसबेला ज्येष्ठ नागरिक सुरक्षा कार्यक्रम अन्तर्गत सामाजिक सुरक्षाको नेपालका लागि एउटा सर्वथा नयाँ प्रणाली सुरु गरेका थियौँ। त्यो एउटा सरकारले एक आर्थिक वर्ष वा एक कार्यकालमा सीमित हुने गरी ल्याएको एउटा आर्थिक सहायताको कार्यक्रम थिएन। त्यो कार्यक्रम एकचोटि सुरु भएपछि निरन्तरता पाउने प्रकृतिको सामाजिक प्रणालीको थालनी थियो। त्यसबेला हामीले कनिका छरेको आरोप सहनु पर्यो, ढिकुटी रित्याएको आरोप सहनु पर्यो, आर्थिक अनुशासन भङ्ग गरेको आरोप पनि सहनु पर्यो। अनेक यस्ता अनावश्यक आरोपहरू, निराधार आरोपहरू र गलत आरोपहरूका बीच हामीले पाका उमेरका हाम्रा अभिभावकहरूलाई सम्मानस्वरूप त्यसबेला मासिक 100 रुपियाँ ज्येष्ठ नागरिक भत्ता र समाजमा अपहेलित हुँदै एकल जीवन बाँच्न बाध्य हाम्रा दिदीबहिनी छोरीचेलीहरूको पीडालाई सम्बोधन गर्न असहाय तथा विधवा महिला भत्ताको पनि थालनी गरेका थियौँ। सामाजिक सुरक्षा सम्बन्धी अवधारणा र व्यवहारको एउटा नयाँ थालनी त्यहाँबाट हामीले गरेका थियौँ। परम्परागत रूपमा हाम्रो समाज सहयोगी र आत्मीय रहँदै आएको छ। हाम्रो कल्याणकारी सोचको अवधारणाको समाज, पाहुनालाई अतिथि देवो भव भनेर देवता मान्ने संस्कार, आफू मिटाई अरूलाई दिनु जहाँ छ भनेर आनन्द, ओढ्ने कपडा आफूसँग छैन सीमित छ भने आफू नओढेर पाहुनालाई दिने हाम्रो त्यस प्रकारको आत्मीयताको परिपाटी र भरभरमा सबै मिलेर विपदमा परेकालाई सहयोग गर्ने परम्परा सहित समाज अगाडि बढेको छ। जनताले आफ्नै अनुभवमा गुठी, टिकुटी, धर्मभकारी, पैँचो पैँचो, पर्म, सघाउ वा जाति समुदायमा आधारित सेवा समिति मार्फत ऐक्यबद्धता र सहयोग दिने प्रचलन पनि हाम्रो समाजमा रहेको छ। यी हाम्रा व्यक्त हुने र हाम्रो पारिवारिक जुन आत्मीयताको, सभ्यताको संस्कार र संस्कृतिको अभ्यास थियो, त्यो ससाना परिवारतर्फ र साना इकाइतर्फ विभक्त हुँदै जाने खालका प्रवृत्तिहरू आए। खाने नसक्ने जाने, यस्तो अमानवीय र गैर जिम्मेवार राज्यको भूमिकामा परिवर्तन जरुरी थियो। राज्य जनताप्रति उत्तरदायी हुन पर्ने अवधारणा फेरि हामीले जो हामीले अगाडि भन्दै आएका थियौँ त्यसलाई सुदृढ गरी ल्याउन आवश्यक थियो। त्यसका लागि यस प्रकारको प्रबन्ध जरुरी थियो। कतिले यसलाई बुझेनन्, कतिले यसलाई
हजुर।
कम्युनिस्ट सर्वसत्तावादी ठाने, कतिले यसलाई बुझेर पनि बुझ मचाए, दलगत स्वार्थमा चोट पुग्ने ठानेर निन्दा भर्त्सना गरे, भाग्न पनि खोजे।
प्रज्ञा भवन, प्रज्ञा भवन। म पिएमले भाषण गर्दै हुनुहुन्छ।
जे होस्, अहिले यस राम्रो कामको थालनीको आफै जनक हुन खोज्ने त्यो होडबाजी पनि चलेको देखिन्छ, किनभने यो स्थापित नै भइसक्यो। अब त्यसलाई कसैले अस्वीकार गर्न सक्दैन। त्यस्ता योजनाहरूका मम्मी ड्याडी हुँ भन्नेहरूले अनेक दाबीहरू प्रस्तुत गर्न थाले। भत्ता पाउने उमेरको हद घटाउने र भत्ताको दर बढाउने नाटक गर्ने होडबाजीहरू पनि देखियो। आजको यस कार्यक्रम मार्फत हामी 25 वर्ष अघि थालेको त्यस कार्यक्रममा थप नयाँ आयाम दिँदैछौँ। सरकारी सेवामा रहेकालाई मान र मानव दुवै दिने, तर अन्य सेवामा रहेकालाई बेवास्ता गर्ने प्रचलनलाई सुधार्ने प्रयास थालेका छौँ। श्रमको सम्मान गर्ने, सबैलाई श्रममा लाग्न उत्प्रेरित गर्ने र आधुनिक सभ्य समाज अनुरूप सिङ्गो समाज मिली सबैको संरक्षण गर्ने प्रणालीमा हामी प्रवेश गर्दैछौँ। यो नयाँ प्रणाली लक्षित उमेर समूह वा समुदायलाई मात्र होइन, सबैका लागि हो। यो ज्याला रोजगारी हुने र नहुने, युवा हुन् वा वृद्ध, स्वस्थ हुन् कि बिरामी, बालबच्चा भएका वा नभएका, आम्दानी भएका वा नभएका, सबैका लागि हो। कोक्रोमा नआउँदैदेखि
पाउँदैछ भन्दैछन् त, आम्दानी नहुनेहरूको लागि पनि हो।
अन्तिम अवस्थासम्म
खोइ त्यही भन्ने।
भन्दै भाका टिप्नेहरू पनि पछि पछि आए। के गर्ने र कसरी भन्ने अवधारणा नै नभएकाहरूले स्वास्थ्य बिमाको आफै च्याम्पियन भएको तमास पनि दिन थाले। के हुँदैछ, राज्यले कसरी र के गर्दैछ भन्ने अत्तो पत्तो नभएकाहरूले हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्यलाई दलाल पुँजीवादी भन्न पनि भ्याए। पत्रपत्रिकामा कसैले सोधेछन्, सरकार हरायो कहाँ छ, के गर्दैछ? कतिले भने सरकारले सिन्को पनि भाँचेन, कतिले भने सरकारले जुम्रो पनि मारेन।
यो सरकार जुम्रा मार्न बस्नका लागि पनि होइन, सिन्का भाँच्नका लागि पनि होइन, यो देश बनाउनका लागि हो, देशमा परिवर्तन ल्याउनका लागि हो।
बस्ने होइन, सिन्का भाँच्न पनि बसेको
त्यो काम यो सरकार गर्दैछ। आज म भन्न चाहन्छु, सरकार खोज्नेहरूलाई अझै देख्नु भएन, सोध्न चाहन्छु, अझै देख्नु भएन भने तपाईँले चस्मा लगाउनु वा कुनै पावर एड गर्नु पर्दैन, नचाहे पनि तपाईँले सरकार देख्नुहुनेछ। तपाईँको बाध्यता हो त्यो सरकार देख्ने। सरकार मजदुरलाई सोध्नुहोस् कहाँ छ, श्रमजीवीलाई सोध्नुहोस् कहाँ छ, दुःख पाएका गरिब जनतालाई सोध्नुहोस् कहाँ छ, हो त्यहाँ तपाईँले जवाब पाउनुहुन्छ। म सरकार कहाँ छ भनेर सोध्नेहरूलाई अरू धेरै कुरा केही भन्न चाहन्छु। केही दिनमा मेलम्ची आउँछ, त्यसले जवाब दिन्छ सरकार कहाँ छ। बाटोमा धुलो उड्न कम भएको छ, जवाब पाउनु पर्ने हो अलिकति। काठमाडौँको सडकको धुलो सफा गरिन्छ, काठमाडौँका सडक बढारिन्छ, धोइन्छ, अनि थाहा पाउनुहुन्छ सरकार। वर्षौँदेखिको सपना थियो कलङ्की नागढुङ्गा, कलङ्की नागढुङ्गा, कलङ्की नागढुङ्गा, हेर्न जानुहोस् बन्दैछ राम्ररी तीव्रताका साथ, हो त्यहाँ छ सरकार। अब जता फर्क्यो त्यता सरकार देख्न थालेपछि आफै चुप लाग्यो। मैले त्यसलाई धेरै केही भन्न चाहन्छु। सरकार श्रमजीवी जनताको बिचमा छ, उनीहरूको भविष्य सुरक्षित गर्ने योजना निर्माणमा तल्लीन छ, त्यसका लागि काम गर्न व्यस्त छ सरकार र त्यसलाई लागू गर्न कटिबद्ध छ। भोलि विरोध आउँछ नै, भोलि कसैले भन्नेछन् यो तामझाम किन, यो तामझाम देखिन थाहा पाइन भन्नेलाई देखाउनलाई। अब त देख्नु होला, सुनिन भन्नेहरूलाई सुनाउनलाई, हाम्रा योजनाहरूको जानकारी गराउनका लागि। अब नेपाल तामझामका साथ, खुसियालीका साथ, आज हामीले यहाँ नौबती बाजा बजाएको छैन, अरू कार्यक्रमहरू नौबती बाजा साथ हुन्छ झन् धेरै। साथ दिने सहयात्रीहरूसँग खुसी र उत्सव मनाउन यो कार्यक्रम गरिएको छ, जहाँ रोजगारदाता, सङ्गठन, व्यक्ति, संस्था र रोजगार गर्ने मजदुर एकै ठाउँमा खुसियाली मनाइरहनु भएको छ। अलिक दुनियाँमा दुर्लभ दृश्य यो, दुनियाँमा दुर्लभ दृश्य नेपालमा सम्भव भएको छ। मैले भन्ने गरेको छु, समाजलाई निराशामा लाने प्रयास भइरहेको छ जानीबुझिकन, र जुन देशको जनता निराश हुन्छ त्यो देशको भविष्य खतरामा पर्छ। जनतालाई निराश बनाउने कोसिस भएको छ। र मैले अघिल्लोपल्ट पनि भनेको थिएँ, हाम्रा सपनाहरूलाई मूर्छित बनाइएको छ, हाम्रा सपनाहरूलाई बेहोस बनाइएको छ, ती सपनाहरूलाई जगाउनु छ। हाम्रो विश्वासलाई मूर्छित बनाइएको छ, हाम्रो विश्वासलाई अधमरो बनाइएको छ।
त्यसले।
यति उर्वर देशलाई हामी समृद्ध बनाउन सक्दैनौँ। हिजो मात्रै पनि हामीले एउटा उद्यमी व्यवसायी साथीहरूको बीचमा सङ्गठन निर्माण गर्ने सन्दर्भमा छलफल गरेका थियौँ। त्यसमा सबैको एक प्रकारकै एउटै प्रकारको राय थियो, नेपाललाई
Black and white.
सबभन्दा तीव्र आर्थिक उन्नति, तीव्र विकासको गति भएको देश बनाउन सकिन्छ। सम्भावना छ यहाँ। हामीसँग प्राकृतिक स्रोत यत्रो विभिन्न छन्, खनिज यत्रो विभिन्न छन्, यति उर्वर देश छ, यस्तो युवा जनसङ्ख्या छ। र अहिलेको सरकारले विकासका आधारहरू, पूर्वशर्तहरू र विकासका बाटाहरू, विकासका तरिकाहरू बुझेको छ। केही केहीले भन्छन् 9 महिना बितिसक्यो, एयरपोर्ट किन बनेन? 9 महिनामा दुनियाँमा कुन चाहिँ एयरपोर्ट बनिसक्यो? कसै कसैले यस्तै यस्तै कुरा गर्छ। मेलम्ची खानेपानी आयोजना भन्ने हो भने बहुत थोरै प्रतिशत बनेको थियो, अहिले रात दिन गरेर बनिरहेको छ र निकट भविष्यमा त्यो यहाँ आउँछ। अहिले तीव्रता लिएको छ कामले, किन मेलम्ची बनेन भन्छ? मेलम्ची आयोजना अहिले तीव्रता लिएको छ र मेलम्ची आउँदैछ तीव्रताका साथ। अब 9 महिनामा किन यस्तो भएन उस्तो भएन भन्छ? 9 महिनामा हुनुपर्ने कामहरू भएको छ र नेपाली जनता निराश हुनुपर्ने कारण छैन। विभिन्न ढङ्गले समाज अल्मलियो, राणा शासन फालेपछि पनि अल्मलियो, म व्याख्या गर्न चाहन्न। अल्मल्याइयो नेपाली समाजलाई, तर अब नेपाली समाज अल्मलिँदैन। हामीसँग स्थायित्व छ। स्थायित्व सांसदको सङ्ख्यामा मात्रै होइन, स्थायित्व भिजनमा छ, स्पष्टतामा छ, नीतिमा छ, कार्यक्रममा छ र त्यसलाई कार्यान्वयन गर्ने सामर्थ्यमा छ। कतिले सोच भन्ने गर्छ मन्त्रीहरूको टिम नै भएन भनेर। कस्तो हुनुपर्ने मन्त्रीहरूको टिम? हामी परिणाम तर्कमा होइन, परिणाममा जान चाहन्छौँ, परिणामबाट देखाउन चाहन्छौँ। जनतालाई निराश पार्न सम्भव छैन, जनतालाई निराश हुन दिँदैनौँ। जब जनता निराश हुन्छ देश अप्ठ्यारोमा पर्छ र जनतालाई निराश हुन दिनु हुँदैन। निराश हुनुपर्ने कारण छैन। जे जे भनेको छ नेपाली जनताले गरेर छोडेको छ। राणा शासन फाल्छु भन्यो फालो, राजतन्त्र फाल्छु भन्यो फालो, पञ्चायत ढाल्छु भन्यो ढालो, संविधान बनाउँछु भन्यो बनायो, चुनाव गराउँछु भन्यो गरायो, नगराउन खोज्ने षड्यन्त्र पराजित गर्छु भन्यो गर्यो, एमालेको बहुमत ल्याउँछु भन्यो, वामपन्थीको बहुमत ल्याउँछु भन्यो, नेकपाको बहुमत ल्याउँछु भन्यो, ल्यायो। तिमीहरू पार्टी मिलाऊ भनेर हामीलाई भन्यो, हामीले मिलाइदियौँ। जनताको आदेश। देश बनाऊ भनेको छ, अब जनताले बनाउँछ जनादेश अनुसार। त्यसकारण जनता निराश हुनुपर्ने कुनै कारण छैन। जनताले देखाएको बाटोमा नेपाल हिँडेको छ, जनताले देखाएको बाटोमा नेपाल हिँड्छ र जनताको लागि काम गर्छ। जनतामा निराशा फैलिनु पर्ने कारण छैन, फैलिन दिनु हुँदैन। प्रणाली भत्किएको बेलामा प्रणाली सच्याउनुपर्छ। सपनाहरू अधमरा भएका छन्, बनाइएको छ भने सपनाहरू जगाउनुपर्छ र शासनको बागडोर हातमा पर्न साथ सपनाहरूलाई, आशाहरूलाई,
तपाईँको
आकाङ्क्षाहरूलाई प्राप्त गर्न, तिनलाई मूर्तता दिन त्यही सक्रियता र दृढताका साथ काम गर्नुपर्छ जो अहिलेको सरकार गर्दैछ। विगतमा हामीले त्यसै गर्ने प्रयास गर्यौँ र अहिले हामी त्यही काम गरिरहेका छौँ। उदारीकरणको नक्कलले
लाइभको फेसबुक लाइभ।
नक्कल गरे हो।
उदारीकरणको नक्कलले हाम्रो अर्थव्यवस्थामाथि बुलडोजर चलाएका बेला, हाम्रा सार्वजनिक संस्थाहरू कौडीको मोलमा लिलाम भइरहेका बेला, भविष्यको आशाका च्यान्द्राहरू छिनालिएका बेला, औद्योगिकरणको विकासका बाटाहरू स्वार्थका नङ्ग्राले चिथोर्दै भत्काइरहेका बेला हामीले एउटा प्रणाली थालेका थियौँ। त्यसको सुरुवात पाकाहरूबाट गऱ्यौँ। ती हाम्रा अभिभावकहरूमा लामो आयु बाँच्ने आशा जगाए।
म भ्याउँदिनँ त।
60 वर्ष पुगेपछि गोली हानेर मार्छन् भन्ने पनि तपाईँहरूले सुनेकै होला। अलिक बुढौती लागेपछि मानिसहरू भन्थे अब कति बाँच्छु र 60 पुगिहालेँ भनेर। ज्येष्ठ नागरिक भत्ताले कति पुग्नुभयो बा भन्यो भने 73 पुगेँ, अब 2 वर्षमा भत्ता भेट्छु, मर्ने कुरा छैन। पहिले 62 भइहालेँ, कति बाँच्छु र भन्ने मान्छे 63 पुगेँ, अब 2 वर्षमा भत्ता भेट्छु भन्ने, 65 पुगेँ 70मा भत्ता भेट्छु भन्न अब त झन् कुनै गाह्रै भएन। मान्छेको बाँच्ने आकाङ्क्षा, इच्छा र मनोविज्ञान त्यो बढ्दै गएको छ। त्यसले एउटा ठुलो मनोवैज्ञानिक परिवर्तन ल्याएको छ। अहिले कम्तीमा पनि राज्यले दिएको भत्ता नलिई त के छोड्ने भन्ने त्यो भावना छ।
पनि छ।
छाडा पुँजीवादी व्यवस्थामा सन्तानले फ्याँक्छ, तर न्यायिक राज्यमा मेरो सरकार छ, मेरो राज्य छ, त्यसैले मलाई पाल्छ भन्ने सन्देश हामीले प्रवाह गर्यौँ। के हो के हो भन्ने अनिश्चय चिरिएपछि, हुँदो रहेछ भन्ने विश्वास बढेपछि हामीले समाजको अर्को कमजोर पक्ष र हाम्रो भविष्य बालबालिकाको हितमा हामी अग्रसर भयौँ। त्यो उम्रियो भने त्यसको प्रतिफल पनि मुन्टा टिपेर पनि खान नपाइने परिपाटी थियो भने अब उमेरमा बिउ रोप्छ, पछि मुन्टा गट्टा टिपेर खान्छ बुढेसकालमा। बुढेसकालमा बैंसका कुरा मात्रै सम्झिनु पर्दैन, पसिनाका थोपाको प्रतिफल पनि हाजिर हुन्छ, जसले सुरक्षा दिन्छ। बाल्यकालमा स्याहार, शिक्षामा, स्वास्थ्यमा समानता, सक्रिय उमेरमा अवसर, योग्यता र दक्षताको आधारमा रोजगारी, पाको उमेरमा सम्मान र संरक्षण। सामाजिक सुरक्षाको थिति यसै गरी बसाइन्छ। स्पष्ट हुनुपर्ने कुरा के छ भने सामाजिक सुरक्षा भनेको दान दातव्य होइन, न त यो बचत हो। यो एउटा ऐक्यबद्धतामा आधारित प्रणाली हो। सामाजिक सुरक्षा भनेको ढिकुटीबाट झिक्दै बाँड्दै होइन, ढिकुटीमा भर्दै भर्ती गर्दै अघि बढ्ने विधि हो।
कहिलेसम्म? कहिलेसम्म?
नेपाली जनतालाई फोसामा दिएको होइन, लडेर ल्याएको हो र नेपाली जनताले त्यसको रक्षा गर्छ। म भन्न चाहन्छु, लोकतन्त्र विरोधी क्रियाकलापहरू बन्द गर्नु राम्रो हुन्छ।